छोरालाई चाहिँ पुरै उडाइदिने
किनेको हो नि त यो।
साथीहरूसित खेल्न आने पोखरा।
हिँड्दाखेरि हात हल्लिन्छ। यो हाम्रो गाउँको हेडपोस्ट हो। यस्तो रमाइलो गर्ने रहेछ नि भन्छ।
यो हाम्रो वापिस हो भन्ने,
उता पारी देखाउँ न गाउँ।
फोटो यता ठुल्ठिका पर्छ, यहाँ यो छिचिमे पोखरा पर्छ।
चापट कस्तोलाई भन्नु, उहाँ ठुलो पाता छ नि।
ए
हो, त्यस्तोलाई फराकिलो ठाउँमा बसेको ठाउँमा फराकिलो पातालाई चापट।
चापट भन्छ।
मेरो बाटो जुन जस्तो आउँछ। त्यहाँ त कस्तो राम्रो रहेछ जग्गा। मलाई
84 गरेँ। मै आफै गरेँ। 84 पुगेर
कहिले गर्नुभएको?
गरेको।
गर्नु राम्रो बाबाले।
1 लाख।
नपाल्नुको बजे अब।
खेती गरेपछि
नपाल्नु के?
छान मन लाग्छ।
लाग्न ए बानी लाग्छ।
पुरा पुरा पुराना।
दुना छ बजारे।
बेकार हो के?
बिहाई गर्न बित्तिकै बाई गर्नुहुन्न।
कबस गर्दै बहिनी?
अँ बिचरा हाम्रो
फुपू।
फुपू भन्ने हो।
हाम्रो कान्छी बजै हो।
म कान्छी।
फुपू त म भुजेलको छोरी भएर मैले होला कि भन्ने, अब तिमीहरूले जे भने नि भयो।
भुजेलको छोरी।
त्यो धुलोलाई पाएको 3 दिनको दिन मरेको आमा चाहिँ। आमाको दुध खुन नहालेको नानीलाई हुर्काएर
पल्लो पोलमा।
जाम जाम जाम।
यहाँ पाल्ने जानु।
हजुरले भैँसी राखेर केही फाइदा छैन।
भैँसीलाई पाल।
के अनि बिहालिन्छ र बोका बोका भाउजू।
यस्तो बाक्लै किवी पनि।
यो मना त कति ठो ठो यो त सकिएको हो। हेर यस्ता राम्रा हुन्, राम्रा राम्रा हुन त मोलजोल पाइरह नि होला।
ल।
भिडियो गराउनु आज।
नमस्कार पुसे।
बाजे कहाँ हिँड्नुभयो?
कता कता हिँड्नु? ए।
त्यहाँ बन्दै हजुर।
ए।
त्यहाँ त पुरै पैँयो थियो। हामी यही पैँयो बुताङ घुम्ने आन्टी। लस खाने भाँच्ने ठुल्ठुलो दाइ दिदीहरूसित घुम्ने आने।
कालै कालो
खाने।
सासु आमा जानुभएको भाउजू त्यही मान्छेको दिन छ एकाटिक दिन छ जानुभएको।
पूजाले।
अरूले भ्लग गराएर हाल्छन् के अरे युट्युबमा। कति तैँले भिडियो गरेर हाल।
भिडियो गरेर राख्न त मिल्छ खै, उहाँ दिदीले बनाने है भाइ भन्नुहुन्छ।
भ्लग गरेर युट्युबमा हाल्छन्। यस्तो हिँड्दाखेरि फ्या फ्या हुन्छ नि।
कान्छी आमा भर्खर आउने जमाना सेलाइरहन्थ्यो ग्यालेक्सी फेरि। ला दक्षिणा
हिँड्ने हिँड्ने थियो नि घरतिर माथि घर। हो, माथि माथि जान्छ।
हामी यति छौँ भनौँ, त्यहाँ त 28मा छ भने ऊ यता कलरको बिचको कटातिर बिहिन ड्राइभर हुन्छ, त्यहाँ त गरेर त्यो जाने आने केही नै केही नै त्यहाँ फ्याट्टै कान्छी आमा आत्तिएको आत्ति त्यसमा जाने भन्छ, यता निरै नहुने केटा कोही भोलि आफ्नै डाइ भन्छ।
होइन, एउटा यता गर्नु माइलो बासी।
त्यहाँ त फेरि हुन् भनेर म आत्तिएँ। 28मा पूजा, 27मा त हुन्न, थाकिन्छ भने हामी त टपर 81 त्यहाँ लिन आन्दा हो क्या हामी भन्ने गरेर लिएन।
किन?
त्यहाँ फेरि उता कान्छीमाहरू पाठातिर मुटु लाने भन्ने, यहाँ फेरि घरै आऊ लिएर भन्नु नमान्ने ड्राइभर अरे।
त्यही हो जो यहाँ टुरिस्ट आउँछ त्यो एकदम गरिब।
$5000 भएपछि कति महिना घुम्ने त?
ए कति हो कति।
हामीलाई यो झोला बोकेर हिँड्न कति धौ भयो यो भाइलाई।
हामीलाई झुन्नु कतिको ड्राइभर हिँड्नु।
अहिले त दिनको म दुई चक्कर गरिसकेको छु यो पुरा। यस्तै हो पहाडको बाटो, उकाली ओह्राली खोला नाला देउराली भन्ज्याङ चौतारी।
त्यो मासु छोरो भन्छ सकियो। ए ल
खान्छु त यहाँ।
म पनि त्यस्तै,
अरू म आत्तिएँ।
खानलाई त मलाई च्याप्पै, मलाई डर सरको मतलब छैन।
म त एक्लै कहिले मासु दएर 12 बजे पुग्छु रक्सी खाने मान्छे।
त्यसमा साँझ पनि गर्छ हौ अस्ति।
अब बुढीलाई उठ भन्दा
गएको टोके रे।
ट्याक्टर ल्याएर।
मान्दैनन् के,
के त मासु पनि किन खेर फाल्ने हो त्यो भरे कति खाइयो मासु?
बान्दिराए झरेका हुन्।
अदाल त सजिलो भएछ। अनि ग्यास जलाउँछु अनि मासु भुट्छु अनि रक्सी टनक्क खाएर बल्ल सुत्नु जाने।
मासु भाइ भर्यो ल्याएपछि एक घन्टा उस सिँगै उस 19 20 हजारको नानी।
बुढी त उठ्दै उठ्दैन, लाउको मासु भुटेर खा भन्छ, तेरो मासु तैँले आफै खा भन्छन्।
हो त ज्याला हपैता राम्रो हुन्छ।
हजुर।
त्यहाँ त
त्यहाँ त लौटो भन्दैन म त।
अलिक को त बिहानै आना मान्छे एक
लिडियाको बनाउनु पर्छ कि होइन र।
म त आफै गुई गुई काटेर आफै रक्सी र मासु तन्न।
जाने मासु जाने भनेर राखेर खाइरह्यो।